दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 14 गते शुक्रबार, यसबेसम्म 2024 जुन 28 तारिक। यसैगरी आज असार कृष्ण सप्तमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। धरानका मेयर हर्क साम्पाङ विरुद्ध उजुरी परेको प्रसङ्गबाट। धरान उपमहानगरपालिका 13 को अमर बस्तीमा खहरे खोला नियन्त्रण गर्न बनाइएको ग्याबिन वाल भत्काएको भन्दै मेयर हर्क साम्पाङ विरुद्ध उजुरी परेको छ। मेयर साम्पाङ नगर प्रहरी सहायक निरीक्षक सुरेश मग्रान्ती, राजकुमार राई, पारस राई, पारू राई लगायत विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। आरोपीलाई कारबाहीको माग गर्दै धरान 13 का वडा अध्यक्ष नेत्र काफ्ले र खहरे खोला नियन्त्रण उपभोक्ता समितिका अध्यक्षले बिहिबार उजुरी दिएका हुन्। उपभोक्ता समितिका अध्यक्ष राजु राईले आरोपीहरू विरुद्ध उजुरी दिएको बताएका छन्। खहरे खोलाले वर्षेनी क्षति गर्न थालेपछि जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय कोशी प्रदेशबाट 20 लाख खर्च विनियोजन गरेको थियो। खहरे खोलामा तार जाली लगाएर ग्याबिनको काम सम्पन्न हुने बित्तिकै मेयर साम्पाङले ग्याबिन भत्काउन नगर प्रहरी लगाएका थिए। मेयरले नै सरकारको लगानीमा मानव बस्ती जोगाउने ग्याबिन भत्काउनु कानुन विपरीतको काम भएकाले संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गरिएको छ। नगर प्रहरी सहायक निरीक्षक मग्रान्तीले मेयर साम्पाङको निर्देशनमा ग्याबिन भत्काएको स्वीकार गरेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले सार्वजनिक सम्पत्ति तोडफोड गरिएको विषयमा छानबिन गरी दोषी उपर कारबाही गर्नुपर्ने बताएका छन्। रुस युक्रेन युद्धमा फसिरहेका नेपालीलाई घर फर्काउन नसकिरहेकै बेला सरकारले अर्को युद्धग्रस्त मुलुकमा समेत कामदार पठाउने जोखिमपूर्ण कदम चालेको छ। सरकारले इजरायलमा 800 जना कामदार केयर गिभरको रूपमा पठाउने प्रक्रिया सुरु गरेको हो। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासबीच युद्ध सुरु भएको 9 महिना पुगेको छ। युद्ध जारी रहेकै बेला इजरायल सरकारसँग श्रम सम्झौता गरेर नेपालले श्रमिक पठाउन लागेको हो। यद्यपि सरकारले नेपाली काम गर्ने क्षेत्र सुरक्षित रहेकाले कामदारको रूपमा पठाउन लागि दावी गरेको छ। गत असोजमा युद्ध सुरु हुने बेला इजरायलमा रहेका 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो। नेपाली विद्यार्थी विपिन जोशी हमासको कब्जामा रहेका छन्। यतिका दिनसम्म सरकारले उनलाई छुटाउन सकेको छैन। यस्तो बेला फेरि सरकारी पहलमै युद्धरत मुलुक इजरायलमा नागरिकलाई काम गर्न पठाउन लागि छ। इजरायलमा युद्धको असर कम हुन थालिसकेकाले नेपालीलाई पठाउन लागि विभागका निर्देशक सुवेदीको भनाई रहेको छ। सरकारी अधिकारीले भने जस्तो युद्धको प्रभाव कम भएको छैन, बरु बढ्दै गएको छ। अल जजिराका अनुसार हमास इजरायल बीचको युद्धमा मात्रै कम्तीमा 37,658 जनाको ज्यान गएको छ। गाजा क्षेत्रमा इजरायलले आक्रमण रोकेको छैन। पछिल्लो 24 घण्टामा मात्रै इजरायली आक्रमणमा परी 47 जनाको मृत्यु भएको छ भने 52 जना घाइते भएको जानकारी प्राप्त भएको छ। यो वर्ष मनसुन सक्रिय भएको केही दिनमै विपद निम्तिएको छ। बाढी र पहिरोको कारण थुप्रै मानिसले ज्यान गुमाइसकेका छन्। मनसुन भित्रिएपछि गत जेठ 28 देखि यही असार 13 गते साँझसम्ममा विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। यो अवधिमा 147 विपदका घटना भएको र ती घटनाहरूमा परेर 28 जनाको मृत्यु भएको गृह मन्त्रालयले जानकारी दिएको छ। जसमा बाढीबाट 1, पहिरोबाट 14 र चट्याङबाट 13 जनाको मृत्यु भएको बताइएको छ। पहिरोबाट यो बीचमा 14 जनाको मृत्यु र 12 जना घाइते भएका छन्। पहिरोको कारण 25 घरमा पूर्ण रूपमा क्षति भएको छ। पहिरोबाट मात्रै अनुमानित 69 लाख भन्दा बढीको आर्थिक क्षति भएको छ। यस्तै मनसुनको समयमा बाढीबाट 1 जनाको मृत्यु र 2 जना घाइते भएका छन्। यो अवधिमा चट्याङबाट 68वटा घटना भएको र ती घटनामा परी 13 जनाको मृत्यु भएको छ। चट्याङबाट 24 जना घाइते भएका छन् भने 17 लाख बढीको आर्थिक क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर रिजन भट्टराईका अनुसार पछिल्लो विपदजन्य घटना असार 11 र 12 गतेको अवधिमा मात्रै 18 जनाको मृत्यु भएको छ, जसमा 9 जना चट्याङबाट र 9 जना बाढी पहिरोमा परेर मृत्यु भएको बताइएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा हिजो सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 47.86% विद्यार्थी मात्रै पास भएका छन्। 2071 सालपछि पहिलो पटक पास फेल सहितको नतिजा निकालिएको हो। लेटर ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्न थालिएपछि पास फेल अङ्कित नगरी ग्रेड मात्र सार्वजनिक गरिन्थ्यो। कम अङ्क ल्याउने विद्यार्थीहरूको हकमा समेत माथिल्लो कक्षा पढ्न पाउने व्यवस्था रहेको थियो। तर यो पटक भने लेटर ग्रेडिङ निर्देशिका 2078 लागू भएसँगै नतिजामा पास फेलको विवरण देखिन थालेको छ। 2080 सालको एसईमा नतिजा 2071 साल भन्दा पनि अघिकै अवस्थामा फर्किएको छ। लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गर्नु अघि 2071 सालमा 47.43% रहेको थियो। 2072 सालदेखिको नतिजा लेटर ग्रेडिङ अनुसार हुँदै आएको थियो र विद्यार्थीहरूलाई ग्रेड अनुसार नै कक्षा 11मा पढ्न पाउने व्यवस्था गरिएको थियो। यो वर्ष भने सैद्धान्तिक र प्रयोगात्मक कम्तीमा 35% अङ्क नल्याउने विद्यार्थीको प्रमाणपत्रमा एनजी नन ग्रेडेड आउनेछ। उनीहरूले कक्षा 11मा पढ्न पाउने छैनन्। त्यसको लागि बढीमा दुई विषयमा एनजी आएका विद्यार्थीहरूले एक महिनाभित्र हुने ग्रेड वृद्धि परीक्षामा सहभागी भएर ग्रेड वृद्धि गर्न पाउनेछन्। दुई भन्दा बढी विषयमा एनजी आएका विद्यार्थीले अर्को वर्ष हुने एसईई परीक्षामा सबै विषयको परीक्षा दिनुपर्ने बोर्डले जानकारी गराएको छ। पोखरा मासबार स्थित मदरल्यान्ड माध्यमिक विद्यालयका 10 विद्यार्थीले एसईमा 4 जीपीए ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डले हिजो बिहिबार सार्वजनिक गरेको नतिजा अनुसार मदरल्यान्डमा अध्ययन गरेका 10 विद्यार्थीले एसईमा 4 जीपीए ल्याएका हुन्। 4 जीपीए ल्याउनेमा आशिष बास्ताकोटी, अभिष वाग्ले, अपेक्षा ढुङ्गाना, इक्विटी पौडेल, कनक अधिकारी, कृपा बराल, कृपा गुरुङ, रेडियस पोखरेल, समीक्षा पहाडी र युनिका ढकाल रहेको विद्यालयले जनाएको छ। विद्यालयका प्रधानाध्यापक नारायण बरालका अनुसार 146 विद्यार्थीले परीक्षा दिएकोमा 128 जना उत्तीर्ण भएका छन्। बरालका अनुसार मदरल्यान्ड सम्भवतः एसईमा नेपालकै उत्कृष्ट अङ्क ल्याउने विद्यालय बनेको छ। यता मोरङका सामुदायिक विद्यालयहरूमा अध्ययन गरेका कुनै पनि विद्यार्थीले माध्यमिक शिक्षा परीक्षा एसईमा 4 जीपीए ल्याउन नसकेको पाइएको छ। निजी विद्यालयका 8 जना 4 जीपीए ल्याएर उत्तीर्ण हुँदा सामुदायिक विद्यालयले भने यो उपलब्धि हासिल गर्न सकेनन्। विराटनगरको एभरेस्ट इङ्ग्लिस स्कुलका 3 जनाले 4 जीपीए ल्याएका छन्। सो विद्यालयले प्रदेशमै उत्कृष्ट नतिजा ल्याएको शिक्षा समन्वय इकाइ मोरङले जनाएको छ। यस्तै पथरीको रेड स्टार स्कुलबाट 2 जनाले 4 जीपीए ल्याएर उत्तीर्ण गरेका छन्। यसैगरी विराटनगरका सगरमाथा, बुढा नीलकण्ठ र पशुपति आवासीय माविका एक एक जनाले 4 जीपीए ल्याएका छन्। यसै परीक्षा 15 चैतदेखि भएको थियो। सो परीक्षामा मोरङबाट 17,277 जना विद्यार्थी सहभागी भएका थिए। त्यसमध्ये 9,117 जना मात्र उत्तीर्ण भएका छन्। एसईई परीक्षामा सहभागी भएका मध्ये 52.13% विद्यार्थी अनुत्तीर्ण हुनुले शिक्षा नीति प्रणाली र शिक्षकहरूको योग्यता र दक्षताहरूमाथि नै प्रश्न उठेको छ। रिपोर्टर्स क्लबका सभापति ऋषि धमलाले राज्यले रणनीतिक योजना बनाएर शिक्षामा सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनले शिक्षा क्षेत्रमा सुधार नभएसम्म विकास र समृद्धि सम्भव हुन नसक्ने बताए। राज्यले रणनीतिक योजना बनाएर शिक्षालाई अघि बढाउनु पर्छ। साथै राज्यले संवैधानिक व्यवस्था बमोजिम माध्यमिक शिक्षा निशुल्क हुनुपर्ने धमलाको भनाई रहेको छ। यता त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक डाक्टर विष्णु प्रसाद पोखरेलले 2070 सालमा भर्ना भएका 10-11 लाख विद्यार्थी मध्ये 2080 सालमा 4.5 लाखले परीक्षा दिएर 47% पास हुनुलाई देशको शिक्षा राम्रो छ भन्न नसकिने बताए। सरकारले सामुदायिक विद्यालयमा शिक्षण सिकाइ प्रक्रियामा लगानी नै नगरेको उनको आरोप रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमै व्यापार भइरहेको टिप्पणी गरेका छन्। हिजो बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका उनले क्याम्पसहरूले विद्यार्थीबाट पैसा उठाउने गरेको र त्यसरी उठाएको पैसामा भ्रष्टाचार भएको बताएका छन्। सरकारी कलेजहरू खास गरी आङ्गिक कलेजहरूमा निजी व्यापार भइरहेको छ। सरकारी कलेजहरूमा प्राइभेट कलेजहरू जसरी निजी अनुमति लिने र अंकुत पैसा उठाएर व्यापार गर्ने त्यो खुलेआम भ्रष्टाचार भइरहेको छ। सरकारी पैसाबाट तलब खाने, सरकारी पैसाबाट बनेका पूर्वाधारमा पैसा उठाउने र अपारदर्शी ढंगले त्यसको दुरुपयोग गर्ने काम भइरहेको शाहको आरोप रहेको छ।
सरकारले घर जग्गा खरिद बिक्री गर्नको लागि अब राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी माघ 1 गतेदेखि घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। अहिले क्रेता र विक्रेताको नागरिकताबाट घर जग्गाको राजीनामा पास र लिखित पारित हुँदै आएको भए पनि माघ 1 गतेबाट राष्ट्रिय परिचय पत्रलाई सबै निकायतिर कार्यान्वयनमा ल्याउने उद्देश्य बमोजिम घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी गराएको छ। उनका अनुसार आगामी माघ 1 गतेदेखि सिम कार्ड लिन पनि राष्ट्रिय परिचय पत्र अनिवार्य पेश गर्नुपर्ने भएको छ। मन्त्रालयले जारी गरेको सूचना अनुसार सरकारी निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न अब नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गर्नुपर्ने भएको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले राजनीति भन्न साथ नाक खुम्चाउने स्थिति सिर्जना भएको बताएकी छिन्। उनले राजनीति देशको मूल नीति भए पनि आज आएर भ्रष्टीकरणका कारण नाक खुम्चाउने स्थिति भएको बताएकी हुन्। उनले राजनीति देशको माउ नीति भएको राजनीति नसुधारिकन अन्य क्षेत्र सुधार गर्छु भनेर सम्भव नभएको जिकिर गरिन्। उनले राजनीतिलाई सुधार गर्न सबैले सोच विचार गर्न आवश्यक भएको बताइन्। उनले साहित्यिक क्षेत्रबाट पनि राजनीतिक सुधारको लागि आवश्यक काम गर्नुपर्नेमा जोड दिइन्। उनले अहिले समाज भ्रष्टीकरणमा गइरहेको बताउँदै सकारात्मक तरिकाले समाज अघि बढाउने जिम्मेवारीलाई पूरा गर्नु सबै नागरिकको दायित्व भएको जिकिर गरेकी हुन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सरकारको विदेशी नीतिमाथि प्रश्न उठाएको छ। दुई ठूला छिमेकी चीन र भारतको बीचमा डाइनामाइट एक प्रकारको विस्फोटक पदार्थ फिट गर्ने प्रयत्न नगर्न सरकारलाई चुनौती समेत दिएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका कांग्रेसका सांसद एनपी साउदले सरकारले कच्चा कूटनीति गरेको बताएका छन्। संसारभरि द्वन्द्व भइरहेको बेलामा सरकारले प्रमुख 11 देशबाट राजदूत फिर्ता बोलाएको भन्दै उनले यसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको विश्वसनीयता घटेको बताएका छन्। साथै चिनिया उपविदेश मन्त्री नेपाल भ्रमण आएको बेला पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिमाथि समेत साउदले प्रश्न उठाएका छन्। चीनका विदेश मन्त्री नेपालमा रहेको बेला दाहाल प्रचण्डले संसदमै बीआरआईलाई अघि बढाउन आवश्यक कार्यान्वयन योजना दस्तावेजमा हस्ताक्षरको तयारी भइरहेको जानकारी गराएका छन्। पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुल हो भनेको स्मरण गर्दै उनले दुई ढुङ्गा बलियो तर निर्जीव थिए, तरुल सजीव थियो, गतिशील थियो। अहिले सरकारले दुई ढुङ्गाको बीचमा विस्फोटक पदार्थ फिट गर्ने तयारी गरेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा कतार प्रस्थान गरेका छन्। थापासँगै नेपाली जनसम्पर्क समिति समन्वय विभाग प्रमुख किरण पौडेल पनि कतार प्रस्थान गरेका हुन्। पार्टी निकटको नेपाल जनसम्पर्क समितिको कार्यक्रममा सहभागी हुन थापा बिहिबार त्यसतर्फ प्रस्थान गरेका हुन्। सम्पर्क समितिको कार्यक्रमको क्रममा थापा 3 दिन कतारमा रहने उनको सचिवालयले जानकारी गराएको छ। नेपाली कांग्रेस रामेछापका महाधिवेशन प्रतिनिधि वीरबहादुर तामाङ धरौटीमा रिहा भएका छन्। 5 जेठमा खाँडादेवी गाउँपालिका 7 स्थित गाल्बामा आयोजित जनजातिहरूको जिल्ला अधिवेशनमा झडप भएको विषयमा प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। रामेछाप जिल्ला अदालतले मागेको 3,25,000 रुपियाँ धरौटी बुझाएर उनी छुटेका छन्। जनजातिहरूको जिल्ला अधिवेशनमा जितबहादुर मगर र वीरबहादुर तामाङ समूहबीच झडप भएको थियो। झडपमा संलग्न बागमती प्रदेश समिति सदस्य जितबहादुर मगर र नेवी संघका केन्द्रीय सदस्य चन्द्रबहादुर थापालाई प्रहरीले हिरासतमै राखेर अनुसन्धान गरिरहेको छ। जितबहादुर समूहका महाधिवेशन प्रतिनिधि भरत चौलागाई र जिल्ला उपसभापति नवराज थोकर सहित 6 जना अझै पनि फरार रहेका छन्। झडपपछि दुवै समूहले एकाअर्का विरुद्ध ज्यान मार्ने उद्योगमा जिल्ला प्रहरी कार्यालय रामेछापमा जाहेरी दर्ता गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले महामन्त्री डाक्टर मुकुल ढकालले समीक्षा यात्राको प्रतिवेदनमा उल्लेख गरेको कुरा सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। बिहिबार पत्रकारले राखेको जिज्ञासामा गृहमन्त्री समेत रहेका लामिछानेले महामन्त्री ढकालले पार्टीको शल्यक्रिया गर्नुपर्छ भन्नु पार्टीको हितमै भएको जवाफ दिएका हुन्। पार्टीका महामन्त्रीले पार्टी सिकिस्त बिरामी छ, यही अवस्थामा जान सकिँदैन, पार्टीको शल्यक्रिया गर्नुपर्छ भन्नुभयो नि भनी पत्रकारले राखेको प्रश्नमा लामिछानेले भने, पार्टीका महामन्त्रीजीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गर्नुभयो, त्यसलाई सही ढङ्गले उपचार गर्नुपर्छ भन्नु त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको हो। त्यत्रो अपेक्षा गरिएको छ, त्यो अपेक्षा पूरा गर्न त हामीले शल्यक्रिया गर्नै पर्छ भनेको कुरा स्वाभाविक हो। इलामको उपनिर्वाचनमा नराम्रोसँग पराजय भोगेपछि रासोपाले आन्तरिक समीक्षा गर्न महामन्त्री मुकुल ढकाललाई गत जेठ 6 गतेदेखि देशव्यापी यात्रामा पठाएको थियो। यात्रा सकेर उनी असार 5 गते काठमाडौँ पुगेका थिए। यस क्रममा उनले 38वटा जिल्लाका 2079 जना भन्दा बढी नागरिकसँग अन्तर्क्रिया गरेको प्रतिवेदनमा उल्लेख गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शिशिर खनालले महामन्त्री मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई बुझाएको समीक्षा प्रतिवेदनलाई गम्भीरताको साथ अध्ययन गर्ने बताएका छन्। संघीय संसद भवन परिसरमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले पार्टी कमजोर भयो कि भन्ने आवाज उठेकाले मुकुल ढकाललाई समीक्षा यात्रामा पठाएको बताएका छन्। ढकाललाई पार्टीको अवस्था पत्ता लगाउन नै यात्रामा पठाएको र प्राप्त प्रतिवेदन गम्भीरतापूर्वक अध्ययन गरेर निष्कर्ष निकालिने बताएका छन्। हामी कमजोर भयौं कि भन्ने आवाज पार्टीभित्रै पनि उठेको छ। महामन्त्रीजीले जुन प्रतिवेदन सभापतिलाई बुझाउनु भयो, इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर उहाँलाई खटाएको थियो। उनले प्रतिवेदन गम्भीरतापूर्वक अध्ययन गरिने जानकारी गराएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले हालै देशभरको भ्रमण गरेर तयार पारेको प्रतिवेदनले रासोपामा मात्र नभई सिंगो राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। ढकालले देशका 38 जिल्ला घुमेर एक महिना लामो समीक्षा यात्रापछि बुधबार 32 पेजको प्रतिवेदन पार्टी सभापति रवि लामिछानेलाई बुझाएका छन्। ढकालले आफ्नो प्रतिवेदनमा रासोपाले बेलैमा कठोर निर्णय नलिएमा केही समयमा नै पार्टी विवेकशीलको हालतमा पुग्ने चेतावनी दिएका थिए। उनले तत्काल सरकारबाट हट्नुपर्ने, एमाले माओवादीसँगको साँठगाँठ त्यागेर काठमाडौँका मेयर बालेन शाह र धनगढीका मेयर गोपी हमालसँग मिल्नुपर्ने बताएका थिए। सोही प्रसङ्गमा विवेकशील साझा पार्टीका महासचिव रन्जु दर्शनाले मुकुल ढकाललाई पार्टी आफूहरूको कठिन यात्राबाट सिक्न आग्रह गरेकी छिन्। आफूहरू सचिएर अघि नबढे विवेकशील साझाको बाटोमा पुग्ने ढकालले सभापति रवि लामिछानेलाई प्रतिवेदन बुझाएपछि दुर्घटनामा नपर्न सुझाव दिएकी हुन्। मुकुलजी, दलको नीति अधिवेशन महाधिवेशन गर्ने समय ढल्किसक्यो, तपाईहरू दुर्घटनामा नपर्नुहोस्। हामी इतिहास लडाईँ भोगाई थकाई र सिकाइले हामी हिँडिरहने छौँ र हाम्रो भोगाईबाट तपाईहरूले सिक्नुपर्ने थियो। सत्ताको रस पसेर हो कि निकै कम समयमा सांसद भवनभित्र बसेर हो, सायद सिक्नुपर्ने कुरा सिक्न समय मिलेन, अब सिक्नुहोस् भन्दै रन्जु दर्शनाले आक्रोश व्यक्त गरेकी हुन्। नेकपा एकीकृत समाजवादीले केही पदाधिकारीहरूको संख्या थप गर्ने निर्णय गरेको छ। हिजो बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले वरिष्ठ उपाध्यक्ष सहित केही पदाधिकारीको संख्या थप गर्ने निर्णय गरेको छ। पार्टी उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार केन्द्रीय पदाधिकारीको संख्या 21 रहनेछ। त्यस्तै केन्द्रीय कमिटीमा पनि 100 जनाको संख्या थप गर्ने निर्णय भएको बताएका छन्। यसअघि पार्टीको केन्द्रीय परिषद बैठकबाट 199 जनाको केन्द्रीय कमिटी रहने निर्णय भएको थियो। अब त्यसलाई बढाएर 299 जना बनाउने निर्णय भएको खतिवड़ाले जानकारी दिएका छन्। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूले अध्यक्ष पदको दाबी नछोड्ने बताएका छन्। बिहिबार पार्टीको सचिवालय बैठकबाट बाहिरिने क्रममा दाबी नछोड्ने बताएका हुन्। उनले भने, बेकारको कुरा हो, दाबी छोडेको छैन। उनले सहमतिको साथ जाने कुरा भएको बताएका छन्। तपाईँको नाममा सहमति हुन्छ त भन्ने प्रश्नमा उनले भने, म नहुनु पर्नेमा के छ र? एकीकृत समाजवादीको महाधिवेशन आउँदो असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। एकीकृत समाजवादीको महाधिवेशनमा माधव नेपाल र घनश्याम भूषालले पनि दाबी गरेका छन्। अध्यक्षमा दोहोरिने इच्छा राखेका नेपालले वरिष्ठ उपाध्यक्ष पद खडा गरेर भूषाललाई मनाउने कोसिस गरिएको छ। यता बुधबार मात्र अध्यक्षको दाबी छोडेका भनिएका सम्मानित नेता खनालले आफ्नो दाबी कायमै रहेको बताएका छन्। अध्यक्षबाट ब्याक भएर घनश्याम भूषाललाई सघाउने सहमति भएको हो र भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले आफ्नो दाबी जारी रहेको बताएका हुन्।
गण्डकी प्रदेश सभाका सभामुख कृष्ण प्रसाद धितालले तयारी नपुगेको कारण सांसद फणिन्द्र देवकोटालाई बैठकमा सहभागी नगराइएको बताएका छन्। प्रदेश सभाको हिजो बिहिबार बसेको बैठकमा सांसद देवकोटालाई सभामा प्रवेश गर्न खोज्दा मर्यादा पालकले रोकेका थिए। पार्टीको हित विपरीत मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएको भन्दै फणिन्द्रमाथि जेठ 32 गते माओवादी केन्द्रले कारबाही गरेको थियो, तर सर्वोच्च अदालतले कारबाही तत्कालको लागि कार्यान्वयन नगर्न आदेश दिएसँगै फणिन्द्रको पद जोगिएको थियो। सर्वोच्चको आदेशपछि बिहिबार बस्ने प्रदेशसभा बैठकमा प्रवेश गर्न लागेका फणिन्द्रलाई मर्यादा पालकले रोक लगाएका थिए। बैठकपछि सभामुख धितालले तयारी नपुगेकाले फणिन्द्रलाई बैठकमा सहभागी नबनाइएको प्रतिक्रिया दिएका छन्। केही तयारी नपुगेको कारणले उहाँलाई सहभागी नगराइएको हो। यो प्राविधिक कुरा हो, मैले अध्ययन पनि गर्न पाएको छैन। कानुनी साथीहरूसँग सल्लाह गरेर प्रक्रिया अगाडि बढाउने उनले जानकारी दिएका छन्। एमाले निकट अखिल नेपाल महिला संघले सुदूरपश्चिम प्रदेश अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका बस्ने 16 वर्षकी एक नाबालिका किशोरी छाउगोठमा बसेको समयमा बलात्कृत भएको घटनाप्रति ध्यान आकर्षण जनाएको छ। संघकी अध्यक्ष टुका भद्र हमालले एक विज्ञप्ति जारी गर्दै छाउपडी जस्तो कुरीति र रूढिवादीको कारण यस्ता अमानवीय घटनाहरू हुनु भनेको मुलुक जंगली युगमा नै रहेको निष्कर्ष निकालेको छ। विज्ञप्तिमा भनिएको छ, मुलुकी अपराध संहिता सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य कुनै किसिमका भेदभाव, छुवाछुत वा अमानवीयताको मूल कानुन हो। कानुनी राज्यको व्यवहार त्यति बेला कानुनी राज्यको 2/3 दिनु भनेको यस्ता अमानवीय घटनामा परेका गर्नु वा गराउनु भन्ने हुँदैन भन्ने व्यवस्था रहेको छ। संविधान देश प्रत्याभूति हुन्छ जति बेला कागजमा भएका कुराहरू व्यवहारमा लागू गरिन्छ। छाउपडीको घटनाको छिटो, निष्पक्ष र विश्वसनीय छानबिन गरी दोषीलाई सजाय र पीडितलाई न्याय र संरक्षण गर्न सम्बन्धित सरोकारवालाहरूलाई अपील गरेकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले यौन दुर्व्यवहारको आरोप लागेका आरोही निर्मल पूर्जालाई कारबाही नगर्न सरकारसँग आग्रह गरेका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै पूर्जामाथि आग्रह पूर्वाग्रह राखेर कारबाही प्रक्रिया अघि बढाउन खोजेको दावी गरेका छन्। उनले भने, थुप्रै रेकर्ड कायम गरेका व्यक्तिलाई पनि अहिले कारबाही गर्न लागि छ। निर्मल पूर्जा मगर त्यसलाई कारबाही गर्न लागि छ। यस कार्यको म निन्दा गर्न चाहन्छु। उनीमाथि गरिने कारबाही तुरुन्त बन्द गरियोस् भनेर म सम्माननीय अध्यक्ष मार्फत सरकारसँग माग गर्न चाहन्छु। निर्मल पूर्जा मगरलाई पर्वतारोहण गर्नबाट बन्देश लगाइयोस् भन्ने उठेको आवाजप्रति आपत्ति जनाएका छन्। उनले थपे, सामान्य कारबाही गरेर छोडिनु पर्ने हुन्छ। काँक्रो चोरलाई सामान्य दुई चार थप्पड लगाउने हो, सुलीमा चढाउने होइन। यो सरकारलाई म निर्मल पूर्जामाथि घोर कारबाही नगरियोस् भन्ने माग गर्न चाहन्छु। 8000 मिटर भन्दा अग्ला 14वटा हिमालहरू 7 महिनामा आरोहण गरेर विश्व रेकर्ड कायम गरेर गिनेज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ज भएका व्यक्तिमाथि कारबाही गर्न नहुने उनको भनाई रहेको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले दुग्ध किसानहरूले सरकारसँग भिख नभई पसिनाको मूल्य माग गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बास्कोटाले सरकारले दुग्ध किसानहरूको करिब एक वर्षदेखि माग सम्बोधन गर्न नसकेको बताए। उनले दुग्ध किसानको 5 अर्ब बढीको रकम भुक्तानी तत्काल गर्न सरकारसँग माग गरे। उनले दुग्ध किसानहरूले न्याय पाउनको लागि अब सडक आन्दोलन नभएर फ्रान्सको जस्तो गरी ट्र्याक्टर गाई भैँसी सडकमा छोड्नु पर्ने हो र भन्दै प्रश्न गरेका छन्। उनले वर्तमान सरकार दुग्ध लगायत अन्य किसानहरूलाई समेत रुवाएर आफू हाँसेर बस्न नसुहाउने बताए। बास्कोटाले जनताको सरकार भएपछि जनताप्रति जवाबदेही हुनुपर्ने बताउँदै उनले सरकारले एउटै वडामा 6 करोड भन्दा बढी रकम तिर्न बाँकी रहेको भन्दै यसमा सरकारको दृष्टिकोण जानुपर्नेमा माग गरेका छन्। रामेछाप नगरपालिका 7 सुकाजोरका वडा अध्यक्ष समीर कार्कीले आफूले पाउने सुविधाबाट किसानलाई निशुल्क रासायनिक मल वितरण गरेका छन्। वडा अध्यक्ष कार्कीले यस वर्ष 900 परिवारलाई 720 बोरा मल वितरण गरेका हुन्। वडामा पर्याप्त मल नआउने र न्यून मात्रामा आएको मल समानुपातिक रूपमा वितरण गर्न कठिनाई हुने भएकाले आफूले पाउने सुविधाबाटै किसानलाई निशुल्क मल वितरण गरेको कार्कीले बताएका छन्। वडाले 10 रोपनी भन्दा बढी जग्गामा खेती गरिरहेका किसानलाई एक बोरा तथा त्यो भन्दा कम जग्गामा खेती गरिरहेका किसानलाई आवश्यकताको आधारमा मल वितरण गर्ने नीति बनाएको उनले जानकारी दिएका छन्। वडाध्यक्ष कार्कीले गएको वर्ष पनि आफूले पाउने सेवा सुविधाबाट किसानलाई रासायनिक मल वितरण गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तु नापी कार्यालय चनौटाका सर्वेक्षक बेचन प्रसाद गुप्ता तेली विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जग्गा कित्ताकाट गरी बिक्री तथा अंश बण्डा गर्ने परियोजनार्थमा घुस लिएको पुष्टि हुन आएपछि सर्वेक्षक गुप्तामाथि आयोगले विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी गराएका छन्। उनी विरुद्ध 35,000 रुपियाँ बिगो माग दाबी गरिएको छ। आयोगको बुटोलबाट खटिएको टोलीले गुप्तालाई सेवाग्राहीसँग 35,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। मुस्ताङका मुख्य सडक तथा धार्मिक गुम्बामा सीसीटीभी जडान गर्न थालिएको छ। सुरक्षाका हिसाबले संवेदनशील मानिएका मुख्य राजमार्ग, सडक तथा गुम्बाहरू सुरक्षा सजगता अपनाउन मुस्ताङका स्थानीय तहहरूले सीसीटीभी जडान कार्यलाई प्राथमिकता दिएका छन्। चालु आर्थिक वर्षको वार्षिक स्वीकृत कार्यक्रम अनुसारको बजेटले मुस्ताङका 3 गाउँपालिकाले मुख्य सडक तथा गुम्बामा सीसीटीभी जडान गरेका हुन्। मुस्ताङको थासाङ गाउँपालिकाले चालु वर्ष 4 स्थानमा सीसीटीभी जडान कार्यलाई अघि बढाएको प्रमुख प्रशासकीय अधिकृत महेश अधिकारीले जानकारी दिएका छन्। थासाङले टुकुचे, कोवाङ, लेते र घाँसामा सीसीटीभी जडान गर्ने कार्य अगाडि बढाएको जानकारी प्राप्त भएको छ। थासाङ गाउँपालिकाले घाँसा, लेते र कोवाङको मुख्य सडकमा सीसीटीभी जडानको लागि 5 लाख र टुकुचेको लागि 8 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। केही दिनदेखि मनसुन भित्रिएसँगै जिल्लाका अधिकांश गाउँमा धान रोपाई सुरु भएको छ। जिल्लामा 42,000 हेक्टर जमिनमा धान खेती हुँदै आएकोमा पछिल्लो समयमा मलको अभाव रहेको गुनासो रहेको छ। असार लागेसँगै जिल्लाका कतिपय किसानले मल बिना नै धान रोपाई गरिसकेका छन्। यो समस्या प्रतिवर्ष जस्तै रहेको भन्दै हालसम्म समाधान नभएको किसानको गुनासो रहेको छ। संघीय सरकारको स्वामित्वमा रहेको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय जनकपुरसँग मल पर्याप्त मात्रामा भए पनि किसानलाई उपलब्ध गराउन नसकेको स्थानीयको गुनासो रहेको छ। उनीहरूका अनुसार असार लागेसँगै कतिपय किसानले मल बिना नै रोपाई गरिरहेका छन्। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालयले चालु आर्थिक वर्षको साउनदेखि असारको पहिलो सातासम्म रु 24,41,73,550 बराबरको 13,339 मेट्रिक टन मल बिक्री गरेको जनाएको छ। नेपालीले अब भारत र भुटानमा गएर क्युआर मार्फत मासिक 1 लाख भारतीय रुपैयाँसम्मको वस्तु तथा सेवा खरिदको भुक्तानी गर्न सक्ने भएका छन्। बिहिबार नेपाल राष्ट्र ब्याङ्क विदेशी विनिमय व्यवस्थापन विभागले विदेशी विनिमय कारोबार गर्ने संस्थालाई जारी गरेको एकीकृत निर्देशिकामा संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभागको क्युआर लगायत विद्युतीय माध्यमबाट विदेशी मुद्रामा हुने अन्तर्देशीय रिटेल पेमेन्ट अन्तर्गतको पर्चेट पेमेन्टको भुक्तानी प्राप्ति र भुक्तानी जारी गर्न सक्ने व्यवस्था गरेका छन्। भारतीय रुपैयाँको सटाई सुविधा क्युआर कोड र विद्युतीय माध्यमबाट भारत र भुटानमा भुक्तानी हुने गरी समेत उपलब्ध गराउन सक्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको हो। विवाहको बहानामा भिजिट भिसामा चीन पुर्याएर मानव बेचबिखन गर्ने महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा उदयपुरको त्रियुगा नगरपालिका 1 जोगी दहकी 31 वर्षीय सुन्दरी राई रहेकी छिन्। प्रतिवादीले जायरवालालाई चीनमा पुर्याएर 1,50,000मा चिनिया नागरिकलाई बेचबिखन गरेपछि नेपाल फर्किएको खुलेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। जायरवालालाई चिनिया नागरिकले घरमै बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिई पटक पटक यौन शोषण गरेको खुल्न आएको ब्युरोका सूचना अधिकारी गौतम मिश्रले बताएका छन्। अधिकारी गौतमका अनुसार राईले सामाजिक सञ्जाल मेसेन्जर मार्फत कुराकानी गरेर चिनियासँग विवाह गराइदिने भन्दै काठमाडौँको ठमेलमा भेट्न बोलाएकी थिइन्। चिनिया केटासँग भेट गराएर गत फागुन 10 गते भिजिट भिसामा चीनमा पुर्याइएको अनुसन्धानबाट खुलेको हो। पीडितलाई चीन स्थित नेपाली राजदूतावासको समन्वयमा यही असार 9 गते उद्धार गरिएको थियो।
किर्तिपुरमा सामुदायिक कुकुरलाई आँखा निस्कने गरी कुटपिट गरेका व्यक्ति पक्राउ परेका छन्। आँखा बाहिर निस्कने गरी निर्ममतापूर्वक कुट्ने व्यक्तिलाई किर्तिपुर प्रहरी वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक रुकेश तुण्डकारले पक्राउ गरेर हिरासतमा लिएका हुन्। घटना किर्तिपुर नगरपालिका 5 पाङ्गाको भएको बताइएको छ। सामुदायिक कुकुरलाई मान्छेले समातेर आँखा निस्कने गरी कुट्ने स्थानीय सुरेश महर्जन पक्राउ परेपछि केही स्थानीयले भने विरोध गरेका छन्। आँखा नै फुत्त बाहिर निस्कने गरी निर्ममतापूर्वक कुटिएको गम्भीर घटनाका दोषीलाई छोड्न केही प्रहरी कार्यालय गएर दबाब दिएको बुझिएको छ। कुकुर कुट्ने महर्जनले भने चल्ला खाइदिएको बदला लिएको बताएका छन्। कानुनले कुनै पनि पशु प्राणीलाई निर्दयी व्यवहार गर्न, क्रूरतापूर्वक हत्या गर्न बन्देज गरेको छ। यस्ता कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिमाना हुने प्रावधान रहेको छ। घाइते कुकुरको आँखाको पुवालबाट रगत बगिरहेको छ। टाउको रगताम्य अवस्थामा रहेको छ। एकदमै नाजुक अवस्थामा रहेको कुकुरलाई स्नेहा केयर्सले उद्धार गरी उपचार गरिरहेको छ। केही साता अघि इलामको देउमाई नगरपालिकाका 3-4 जना युवकले एउटा कुकुरको बच्चालाई कुटेर जिउँदै खाल्टोमा पुरेको भिडियो सोसल मिडियामा भाइरल भएको थियो। घटनामा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङको रङ्गेली नगरपालिका 8 खैरबारीमा विषालु सर्पले डसेर महिलाको मृत्यु भएको छ। प्रहरीका अनुसार रङ्गेली 8 की 57 वर्षीय कलादेवी ऋषिदेवको मृत्यु भएको हो। आफ्नै घरमा सुतिरहेका बेला ऋषिदेवलाई सर्पले डसेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताएका छन्। उनका अनुसार कुन प्रजातिको सर्पले टोकेको हो भन्ने यकिन भएको छैन। सर्पले डस्न साथ परिवारका सदस्यले ऋषिदेवलाई उपचारको लागि भारततर्फ लगेका थिए। उपचारको लागि लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसपछि शवलाई फर्काएर घरमै ल्याइएको हो। प्रहरीले घटनाको बारेमा हिजो बिहिबार मात्रै जानकारी पाएको थियो। घटनाको अनुसन्धान भइरहेको डीएसपी बस्नेतले जानकारी गराएका छन्। महोत्तरीमा भाउजूको हत्या आरोपमा एकजना पक्राउ परेका छन्। औरै नगरपालिका वडा नम्बर 4 का 46 वर्षीय रामजतन यादव पक्राउ परेका हुन्। उनलाई अस्थायी प्रहरी पोस्ट कठुर र इलाका प्रहरी कार्यालय गौशालाबाट खटिएको टोलीले पक्राउ गरेको हो। घरायसी विवादको क्रममा उनले 40 वर्षीय भाउजू रितादेवी यादवलाई कोदालो प्रहार गर्दा घाइते भएकी थिइन्। उपचारको क्रममा उनको मृत्यु भएपछि रामजतनलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी गराएको छ। रुकुम पश्चिममा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। करेन्ट लागेर 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी प्रमुख डीएसपी नवीन पोखरेलले जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 8 मा मकै गोड्न गएको बेला करेन्ट लागेर 67 वर्षीय झुपादेवी रोकाको घटनास्थलमै मृत्यु भएको बताएका छन्। घटनास्थल पुगेका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक ऋषि पाठकले करेन्ट लागेर थप 3 जना घाइते भएको बताएका छन्। घाइतेहरूको अवस्था खतरा मुक्त रहेको बताइएको छ। उनीहरू छिमेकीको बारीमा मकै गोड्न गएका थिए। बिजुलीको पोलबाट भुइँमा तार लत्रिएको थियो। उक्त तार मकै गोड्ने क्रममा झुपादेवीले छोएकी थिइन्। उनलाई करेन्ट लागेपछि अरूले उनलाई बचाउने प्रयास गर्दा उनीहरूलाई पनि करेन्ट लागेको पाइएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 6 तालामाराङमा एक महिलाको शव फेला परेको छ। हिजो बिहिबार 22 वर्षीय निशा कुमारी तामाङको शव फेला परेको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी प्रमुख प्रहरी निरीक्षक भगवती तिमली सिन्हाले जानकारी दिएका हुन्। हेलम्बु गाउँपालिका 5 की तामाङको मानसिक सन्तुलन ठिक नभएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। परिवारसँग काठमाडौँ जान्छु भनेर हिँडेकी उनी हेलम्बु गाउँपालिका 2 चिउरी खर्का स्थित खोला तर्दै गरेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। यस विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। नेपालमा मनसुन थप सक्रिय हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो बिहिबार साँझ महाशाखाले आज शुक्रबारदेखि आगामी केही दिनमा मनसुनको न्यून चापिय रेखा पूर्ण रूपमा विकसित भएर सरदर स्थानभन्दा उत्तरतर्फ रहने देखिएकाले मनसुन थप सक्रिय हुने सम्भावना रहेको बताएको छ। महाशाखाले मनसुन विशेष मौसम बुलेटिनमा मनसुनी वायुको प्रभावको कारण आजदेखि आइतबारसम्म देशभर साधारणदेखि पूर्णतया बदली रहेर देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशका केही स्थानमा, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिमका थोरै स्थानमा तथा मधेस र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले आज शुक्रबारदेखि आइतबारसम्म 3 दिन मेघगर्जन, चट्याङ, भारी वर्षा, भूक्षय, पहिरो तथा गेग्रियान बहावको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने बुलेटिनमा उल्लेख गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।